2008मा सानो संसार फिल्मसँग नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गरेकी नम्रता श्रेष्ठको जन्म जुन 14, 1985मा धरानमा भएको थियो। उनले मेरो एउटा साथी छ, प्रसाद, नोभेम्बर रेन जस्तो फिल्महरूमा आफ्नो एक्टिङको ट्यालेन्ट देखाएकी छिन्। कुनै टाइममा नेपाली फिल्म इन्डस्ट्रीको हाइएस्ट पेड एक्ट्रेस अर्थात् सबैभन्दा धेरै पैसा लिने एक्ट्रेसबाट सबैभन्दा कन्ट्रोभर्सियल एक्ट्रेससम्मको नम्रता श्रेष्ठको जर्नी आज हामी यो भिडियोमा डिस्कस गर्नेवाला छौँ। 2009मा एउटा प्राइभेट इन्टिमेट भिडियो अनलाइन र मिडियामा फैलिएको थियो। मिडियाले त्यस बेला यो भिडियोलाई नेपालको नै सबैभन्दा ठुलो स्क्यान्डल अर्थात् काण्ड बनाएको थियो। त्यो भिडियोमा भएको केटी अरू कोही नभएर नाम चलेकी एक्ट्रेस नम्रता श्रेष्ठ थिइन् भन्ने कुराहरू फैलिन थाल्यो र उनको साथमा डीजे तान्त्रिक तथा किचामान चित्रकार थिए भन्ने कुरा पनि थियो। त्यस घटनापछि नम्रताले खुलेर आफ्नो डिप्रेसनसँगको लडाईँलाई मिडियामा व्यक्त गरेकी थिइन्। नम्रता श्रेष्ठले आफ्नो फिल्महरूतर्फ देखाएको आफ्नो डेडिकेसनका कारण उनी दर्शकहरू बीच निकै नै पपुलर थिइन्। आफ्नो छिरा मुभीको लागि आफ्नो कपाल काट्नु होस् या पर्सनल लाइफको लागि होस्, नम्रता श्रेष्ठ सधैँ मिडियाको आँखा अगाडि नै हुन्थिन्। 2023 जुलाई महिनामा नम्रताले डेट गरिरहेको को-एक्टर शाहरुख ताम्राकारको मृत्यु हुन्छ र नम्रता श्रेष्ठ फेरि शङ्काको घेरामा आउँछिन् र अर्को कन्ट्रोभर्सी फेरि नम्रता श्रेष्ठको जीवनमा आइपुग्छ। ह्यासट्याग माया फिल्मको सक्सेसको लागि नम्रता श्रेष्ठको सजेसनमा एउटा ईश्वर अधिकारी नामक तान्त्रिकसँग निर्देशक राजीव गुरुङ, शाहरुख ताम्राकार र नम्रता श्रेष्ठ आफै भएर सिन्धुपाल्चोकको डोलाघाट गएका थिए। बेलुकाको समयमा डोलाघाटको शिव मन्दिरमा तिनैजनाको प्रस्तुतिमा उनीहरूले पूजा पनि गरे। डोलाघाटको मसान घाटमा रातिको 12 बजेको बेला विशेष पूजा राखिएको थियो, तर तान्त्रिकको भनाइ अनुसार राजीव आफ्नो होटलमा नै बसेका थिए। पछि राति 12 बजेको पूजाको बारेमा पुलिसले सोद्धा तान्त्रिकले राजीव गुरुङको ग्रह पूजा गरेको भनेर झुटो पनि बोलेका थिए। डोलाघाटको मसान घाटमा रातिको 12 बजे भएको त्यस विशेष पूजामा नम्रता र शाहरुख मात्र प्रेजेन्ट थिए र कहिले पनि मासु नखाने र अन्धविश्वासमा नपर्ने शाहरुखले त्यस पूजाका निम्ति काटिएको कालो बोकाको मासु होटलमा आएर पकाएर खान्छन् र तान्त्रिकले दिएको कालो धागो पनि लाउँछन्। शाहरुख ताम्राकारको मृत्यु र कालो जादुको घटनालाई हामीले नम्रता श्रेष्ठसँग जोड्ने कुनै पनि एभिडेन्सेसहरू प्राप्त भएको छैन। एभिडेन्सेस नभइसकेपछि हामीले नम्रता श्रेष्ठलाई यसरी औँला ठडाउनु त गलत कुरा हो, तर पनि यो सबै कुरा खुलेपछि मानिसहरू बीच नम्रता श्रेष्ठमाथि शङ्का भने रहिरहेको छ। शाहरुखको बुबाको मृत्यु पश्चात नम्रताले फेसबुक पोस्टमा हार्दिक श्रद्धाञ्जली दिँदै अर्को पोस्टमा त्यस डोलाघाटमा भएको पूजा र तान्त्रिकसँग आफ्नो केही पनि नाता नभएको कुरा व्यक्त गर्छिन् र आफू महिला भएकै कारणले। हजुरलाई यो भिडियो हेरेर कस्तो लाग्यो भन्न नबिर्सिनुहोला र नम्रता श्रेष्ठ हजुरलाई कस्तो लाग्नुहुन्छ त्यो कमेन्ट सेक्सनमा पनि भन्न नबिर्सिनुहोला। अर्को भिडियो हजुर कुन चाहिँ नेपाली एक्टर या एक्ट्रेसको माथि हेर्न चाहनुहुन्छ त्यो पनि भन्न नबिर्सिनुहोला। हस्त धन्यवाद।